धन्यवाद, नमस्कार। संयोगले योभन्दा अघिल्लो कार्यक्रम कतारकोमा सहभागी हुन पाएको थिएँ। धेरै साथीहरू उहाँ भेट हुनुभएको साथीहरू पनि देख्दैछु म। नेपालीपन, नेपाली मन खोजिरहनु भएको यहाँहरूलाई अभिनन्दन गर्दै म मेरो कविता प्रस्तुत गर्न चाहन्छु, जराको संरक्षणमा। जति नै तरुण वृक्षहरू किन नहुन्, जति नै तरुण वृक्षहरू किन नहुन्, जवानीले धपक्क बनेको वय किन नहोस्, जरा सुकेपछि पाउने छैन उसले पौष्टिक खाना, जरा सुकेपछि पाउने छैन उसले पौष्टिक खाना, थोत्रिँदै जान्छन् आङ ढाक्ने न्याना नाना, नाना र खाना नपाएपछि बन्दै जान्छ बिस्तारै ऊ कुरो। खाना र नानाको स्रोत मात्रै होइन, खाना र नानाको स्रोत मात्रै होइन, जराबाटै पाउँछ रुखले निडर उभिएर बस्ने तागत, निडर उभिएर बस्ने तागत, शिर नझुकाई उभिन सक्ने स्वाभिमानको ढाकर, अनि गतिशील र निर्भीक जिन्दगी। थाहा छ उसलाई अर्काको वैशाखीको भर हुन्न। पुर्खौंदेखि आड पाइरहेको पूजा र एक अन्जुली श्रद्धाको प्रसादबाट अडेको उसको जीवन जरा काटिएपछि आस्था हराएपछि, जरा काटिएपछि आस्था हराएपछि हावाले उडाउन सक्छ, कृत्रिम टेको आगोले डराउन सक्छ, गाई वस्तु आएर ढेपिन सक्छन्, जराबाट टेकोले ठाउँ छाड्न सक्छ। मैले थाहा पाइसके मित्र, मैले थाहा पाइसके मित्र, कस कसले मेरा जरा काटिरहेका छन्। मेरा भनेका हाम्रा देशका समाजका। थाहा पाइसके मित्र, कस कसले मेरा जरा काटिरहेका छन्, मेरा जीवनका शाश्वतता र जीवन मार्गरूपी सार जसले मेरो गन्तव्य र उज्यालो दिइरहेछ। चक्लेटको गुलियोमा भुलाएर सुकाइँदैछन् मेरा नसाहरू, मलाई ललिपपमा लट्ठ्याएर, मलाई ललिपपमा लट्ठ्याएर मेरो जीवनमा आँत भर्ने जराहरूलाई टाढा टाढाबाट दूर नियन्त्रणबाट सुकाइँदैछ, थाहै नदिई चिसा पारिँदैछन् मेरा उर्वरताहरू। तर याद गर जरा काट्नेहरू, तर याद गर आफ्नै जरा काट्नेहरू, ताराहरूको अस्तित्व सूर्य अस्ताउनमा मात्र रहेछ, ताराहरूको अस्तित्व सूर्य अस्ताउनमा रहेछ। सूर्य ढाक्न खोजिरहेछन् बिचराहरू, तिमी आफू केही होइनौ सूर्य र त सूर्य निभाउन खोजिरहेछौ, तिमी आफू केही होइनौ र त सूर्य निभाउन खोजिरहेछौ। आफू केही नभएपछि नै अरूको अस्तित्व समाप्त पारेर स्वाभाविकको स्थापित बन्न खोज्नु। त्यसैले तिमी कसैको जरा काटिरहेछौ, कसैको नसा सुकाइरहेछौ, कसैको जरा काटिरहेछौ, कसैको नसा सुकाइरहेछौ। धन्यवाद।